बिचमा चाहिँ नि सहकार्य राम्रो भयो, एउटा बेरुजु कम गर्छु, बेरुजु हुनै दिन्न भनेर प्रतिबद्धता जाहेर गरे पनि मलाई लाग्छ यो बेरुजु शून्य बनाउन सकिने विषय नै हो।
गत वर्षदेखि एउटा तपाईँको जिम्मेवारीमा एउटा भनौँ न एसियाली विकास बैङ्क लगायतका दात्री संस्थाहरूले करिब करिब नेपालका लागि सबैभन्दा ठुलो 6 अरब रुपियाँको चाहिँ वैदेशिक सहयोग अन्तर्गतको कार्यक्रम सञ्चालित भएको छ, त्यो तपाईँले हेरिराख्नु भएको छ। अब भन्न सकिन्छ तपाईँले त्यो रकमबाट सञ्चालित आयोजनाहरूमा एउटा शोध भर्ना बाँकी रहँदैन र अर्को बेरुजु हुन दिन्न भन्न सक्नुहुन्छ तपाईँ?
एकदम सजिलो सकिन्छ। यसमा राम्रो पक्ष के छ भने यो आयोजना जुन तपाईँले भन्नुभएको छ यो एकदम नयाँ आयोजना हो, खर्च सुरु नै भएको छैन, हामी खर्च गर्न आरम्भ गर्दैछौँ र यसमा पहिलाको कुनै दायित्व, कुनै चाहिँ बेरुजु दायित्व सरेर पनि आएको छैन। त्यसले गर्दा पहिलो दिनबाट जब मैले यसलाई चाहिँ हेर्दैछु, अहिले सुरुबाट यसलाई खर्च भएको कुराहरूमा तुरुन्तै चाहिँ शोध गर्न पठाइहाल्ने, खर्च गर्दा नियम कानुन सम्मत तरिकाले सुरुदेखि गर्ने, हतारमा कुनै काम नगर्ने, गर्दै जाने चाहिँ नि गरियो भने यसमा पनि हामी सुरुदेखि नै यसलाई चाहिँ नि अनुशासन, वित्तीय अनुशासनमा, आर्थिक अनुशासनमा परियोजनालाई सुरुदेखि राख्ने, डे वानदेखि राख्ने, राख्दै जाने गरियो भने यसमा बेरुजु पनि शून्य, शोधभर्ना पनि 100% गर्न सकिन्छ र गर्ने पक्षमा म सुरुदेखि लाग्दैछु। यसको लागि जुन जुन अब तपाईँलाई भनिहालौँ, यसमा 38वटा जिल्लाका अधिकारीहरू र एउटा केन्द्रको गरेर 39वटा निकायमा यसले खर्च पर्छ। 39वटा निकायबाट यसले खर्च गर्दै जान्छ। त्यसले गर्दाखेरि 39वटालाई संयोजन गर्नुपर्छ। 39 ठाउँका मान्छेहरूलाई तालिम दिने, मोटिभेट गर्ने, उनीहरूलाई आवश्यकता अनुसारको रिफ्रेसर तालिम दिने र यसको परियोजनामा चाहिँ नि बेरुजु गर्ने छैनौँ, यसमा शोध भर्ना 100% कागज खर्च गर्न साथ कागज पठाउनेछौँ भन्ने किसिमको सन्देश सुरुदेखि पठाउने म विचार गर्दैछु र नियमित रूपमा कुरा गर्दा पनि मैले त्यसरी गर्दैछु। मलाई लाग्छ अर्को वर्ष, अहिले त खर्च खास सुरु भएको छैन, अर्को वर्षमा हामीले अहिले एक वर्षमा गरेको कामको वर्ष सकिएको 2 महिना 3 महिनाभित्रमा सबै पैसा नेपाल सरकारको खातामा जम्मा गर्न सकिन्छ, सक्छु भन्ने मलाई विश्वास छ।
फेरि हामीहरूले जस्तै त्यसपछि कुनै सरकारको दायित्व जस्तै कर्मचारीहरू सरुवा हुने आदि इत्यादि अवस्था छ, तपाईँ कहीँ अन्त जानुभयो भने यो तपाईँले काम गरेको दिनसम्म चाहिँ यो उसमा यस्तै खालको शोध भर्ना निस्क्यो भने र तपाईँलाई चाहिँ हामीले भेट्यौँ भने के भन्ने त हामीले?
अब होइन, अब त्यसमा त मैले भनिहालेँ नि 39वटा निकायले काम गर्छन् होइन, त्यहाँ केही कुनै ठाउँमा त्यस्तो हुनसक्छ। समग्र रूपमा केन्द्रमा बसेको कार्यालयको संयोजकले हेर्नुपर्ने समग्र रूपमा ठिक भयो कि भएन, कति प्रतिशत ठिक भनेपछि त्यसलाई ठिक भन्ने, 100% त भन्नलाई कहिलेकाहीँ के हुन्छ भने गाह्रो हुन्छ, किन सबै आफ्नो नियन्त्रण हुँदैन। तर पनि 80-90% शोध भर्ना भयो भने नेपालको केसमा त्यो उत्कृष्ट कार्य समाधान मानिन्छ। मलाई लाग्छ 90% त सबैलाई जोड्दा औसत रूपमा 90% उपलब्धि चाहिँ हुन्छ।
अर्थात् अब एउटा हामी के भन्न सक्यौँ भने आजको मितिदेखि कम्तीमा नयाँ आयोजनामा जो 6 अरब रुपियाँ भन्छौँ, यो सानो रकम होइन, यो पनि अनुदानको रकम भएको हुनाले यहाँ चाहिँ शोध भर्ना र बेरुजु चाहिँ आजको मितिदेखि म राख्दिनँ भनेर हजुरले प्रतिबद्धता व्यक्त गर्नुभयो भन्ने मानौँ?
निश्चित रूपमा त्यो अब सुरुदेखि अब अगाडि पनि पहिला पनि हामी त्यसरी बेरुजु बनाएको मैले गरेको छैन होइन। जानेसम्म अब कहीँ व्याख्या गर्ने कानुन नियमै नबुझेर गर्ने कुरा सबै कुरा बुझिन्छ, सबै कार्य प्रकृतिहरू बुझ्न सबै बुझिन्छ सुरुमा भन्ने छैन। सुरु सुरुमा बुझ्दै जाँदा केही छैन नि कमी हुनसक्छ, तर के भने त्यसलाई सच्याउन नसक्ने गरी बिग्रिने छैन हुँदैन। त्यसले मलाई के लाग्छ भने यो प्रोजेक्ट हो, मैले अर्को वर्ष तपाईँहरूसित भेट हुने मौका पऱ्यो भने पूर्ण सन्तुष्ट बेरुजु र शोधभर्नाको हकमा पूर्ण सन्तुष्टि दिने खालको कार्य सम्पादन हुन्छ।
योभन्दा अगाडि तपाईँले हेरेको अब अरू आयोजनाहरू जहाँ चाहिँ जो पनि पहिले यसै गरी प्रतिबद्धता व्यक्त गर्नुहुन्छ तर पछि त्यो हुँदैन, ढिलो हुन्छ, कतिपय लगानी पनि बढिरहेको हुन्छ, तर यो आयोजना चाहिँ अरूभन्दा केही सजिलो भएर तपाईँले यो प्रतिबद्धता व्यक्त गर्नुभएको हो कि?
होइन, आयोजना सजिलो छैन एक किसिमको के हो भने अर्काको कमजोरी दायित्व सरेर आएको छैन, त्यसले गर्दा सजिलो। अब सबै दायित्व सिर्जना गर्ने अथवा कमजोरी भयो भने मेरै अथवा मेरै टिमबाट, नयाँ टिमबाट हुन्छ। नयाँ टिमबाट हुने कमजोरीलाई त सुरुदेखि विचार पुऱ्यायो भने त नियन्त्रण गर्न सकिन्छ। प्रतिबद्धता जाहेर गर्ने कुरा कसो भने अब अगाडि अरूहरूले गरेर बिगारेर गएको कुराहरूलाई कैयौँ कुराहरूलाई चाहेर पनि सकिँदैन, त्यस्ता कुराहरूलाई विभिन्न कारण हुन सक्छन्। तर यसमा चाहिँ अरूलाई बिगारेको दोष दिने चाहिँ हामीले मौका पाउने छैनौँ, बिगारेको छ भने हामीले नै बिगार्नेछौँ। त्यसले गर्दा मलाई के लाग्छ भने त्यो निश्चित रूपमा सुरुदेखि जो हाम्रो अनुभव छ, पहिलाको काम गराएको मेरो जुन अनुभव छ त्यसले त अब त्यो त्रुटि जुन त्रुटि पहिला हामीले गऱ्यौँ त्यो त्रुटि त यसमा दोहोरिँदैन।
अघि हामीले शोध भर्नाको कुरा र बेरुजुको कुरा उठायौँ, 95% शोध भर्ना भयो भन्ने हो, यो कतै यो भोल्युमको हिसाबले चाहिँ थोरै रकम भएर 95% पुग्या हो कि?
वास्तवमा के भन्दा प्रोजेक्ट चाहिँ नि जुन प्रोजेक्ट बारेमा तपाईँले मैले सञ्चालन गरेको प्रोजेक्ट कुरा गर्नुभएको छ, यो ठुलै प्रोजेक्ट हो, स्थानीय विकास मन्त्रालयको ठुलो प्रोजेक्टमध्ये पर्छ र 36 जिल्लामा यो सञ्चालित छ। 36 जिल्लामा खर्च हुने भएको हुनाले त्यो हिसाबले हेर्दाखेरि करिब करिब हामीले गत वर्ष 56 करोड खर्च गरेका थियौँ। 56 करोडमा हामीले 50 करोड त शोधभर्ना लियौँ। 56 करोड खर्चमा एकै वर्षमा गरेको खर्चलाई त्यही तुरुन्तै खर्च हुन साथ 50 करोड शोधभर्ना लिनु आफैमा 90% भन्दा बढी र 50 करोड सानो रकम होइन एउटा प्रोजेक्टमा। देशभरिको तपाईँले 3 अरबको ठाउँमा 50 करोड जोड्दाखेरि त्यो ठुलै अङ्क हुन्छ एउटा मन्त्रालयको एउटा प्रोजेक्टमा, त्यसले यो सानो होइन। र आफैमा पनि कस्तो भने सरकारलाई हामीले के बुझ्नु पर्यो भने राजस्वमा 50 करोड रुपियाँको हामीले राहत दिलायौँ होइन भने 50 करोड, त्यो 50 करोड रुपियाँ हामीले त्यो एउटा शोधभर्ना गराउन नसकेको भए राज्यले आन्तरिक लोन लिएर, आन्तरिक ऋण लिएर ब्याज तिर्दै गर्नु पर्थ्यो र त्यो रकम ब्याज तिरेर ब्याङ्कहरूबाट लिएको रकम बजारमा प्रभावित हुन नसकेको कारणले, निजी क्षेत्रहरूलाई प्राप्त नभएको कारणले फेरि निजी क्षेत्रको आर्थिक वृद्धिलाई पनि रोक्थ्यो। त्यस कारण यसको असर के छ भने 50 करोड रकमलाई हामीले बजारमा प्रभावित हुने चाहिँ मौका यो प्रोजेक्टले दिएको ठुलो रकम हो, सानो प्रोजेक्ट चाहिँ सानो रकम।